यहाँ विष्णु सहस्रनामको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दछु। श्री विष्णुसहस्रनामको शांकरभाष्यमा हामी 25औं श्लोकमा आइपुगेका छौँ। 25औं श्लोकलाई एकपटक हामी उच्चारण गरौँ। वसुर्वसुमनाः सत्यः समात्मा सम्मितः समः अमोघः पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति। यो 25औं श्लोकमा रहेका नामहरूमध्ये वसु, वसुमनाः, सत्यः, समात्मा, सम्मितः, समः अनि तल्लो लाइनमा रहेको अमोघः। यहाँ अमोघसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। अमोघको अर्थ के भयो? जसको फल, जसलाई पूजा गरेपछि, स्तुति गरेपछि, स्मरण गरेपछि सबै प्रकारका कामनाहरूलाई पुरा गरिदिनुहुन्छ। न वृथा करोति इति, जसले वृथा गर्नुहुन्न। कुरा बुझियो होइन? जसले वृथा गर्नुहुन्न अर्थात् खेर जाँदैन, यस्तो अर्थ हो अमोघ। त यहाँनिर अमोघैको अर्को अर्थ दियो सत्य सङ्कल्प। जो सत्य सङ्कल्प हुनुहुन्छ, सत्य पनि खेर जाँदैन नि त, सत्य पनि खेर जाँदैन, अमोघ शब्द पनि खेर जाँदैन। तब भगवानको नाम यहाँ दियो अमोघ। अब हामीले चर्चा गरौँ पुण्डरीकाक्ष। यो पुण्डरीकाक्ष भनेको के हो? अब यहाँनिर सिधा अर्थमा हामी यसो अर्थ गरिदिन्छौँ, सरसर्ती नजरले हेरेपछि पुण्डरीक अक्ष हामी के अर्थ गरिदिन्छौँ? पुण्डरीक माने कमल जस्ता, अक्ष भनेका आँखा भएका एउटा। त यसमा कस्तो अर्थलाई शङ्कराचार्यजीले प्रारम्भ गर्नुभएको छ त्यसलाई हेरौँ। हेर्नुहोस्, हामीले गर्नेवाला अर्थ यो पहिलो अर्थ के दिनुभयो? हृदयस्थं पुण्डरीकम अस्नुते व्याप्नोति तत्र उपलक्षित इति पुण्डरीकाक्ष। यहाँ के भनियो? हृदयस्थं पुण्डरीकम, जो हृदय कमल भनेर भनिन्छ नि, हृदय कमलमा पुण्डरीक भने कमल, हृदयस्थम भने हृदयमा रहेको कमलमा अस्नुते व्याप्नोति, जो यहाँ व्याप्त रहनुहुन्छ यस प्रकारका भगवानलाई। व्याप्तको अर्थ तत्र उपलक्षित, त्यसमा देखिने, त्यसमा अनुभूत हुनेवाला, दुई अर्थ भयो।
हृदय रूपी कमलमा व्याप्त रहने वाला, वहाँ त्यहाँ परिलक्षित हुने वाला यस प्रकारका भगवानको नाम पुण्डरीकाक्ष हो। यद पुण्डरीकम पुरमध्य संस्थम, यद पुण्डरीकम जो पुण्डरीक हुनुहुन्छ, जो कमल हो, कहाँ हो? पुरमध्य, पुर भने शरीरका मध्य बीचमा संस्थम स्थित रहेको छ। यस प्रकारले वेदले भन्दछ। यानि कि भगवानको वास, यो जो हामी भन्छौँ नि आत्माको निवास के छ भनेर, हालाकि आत्मा त सारा संसारमा र सारा शरीरमा व्याप्त छ, तर पनि एक ठाउँमा त कहीँ स्थान त हुन्छ नि, त्यसका लागि बतायो हृदय पुण्डरीके, हृदय रूपी कमल त्यसको वासस्थान हो। अझ अर्को अर्थ, पुण्डरीकाकारे उभे अक्षिणी अस्य इति वा, के अर्थ दियो? पुण्डरीकाकारे कमलको आकारका उभे दुवै अक्षिणी आँखाहरू अस्य जसका इति छन् वा, हैन, जसका कमलका जस्ता आँखा छन्। अर्थात् हामीले गरेको पहिलोवाला अर्थ पनि बिग्रेन, तर यहाँ त्यो वाला अर्थ दोस्रो स्थानमा राख्नुभयो, यति मात्रै। पहिलो अर्थ के भन्नुभयो कि हृदय कमलमा जो विराजमान हुनुहुन्छ, सिधा अर्थ व्याप्त वा जो देखिनुहुन्छ यस्ता भगवान के हुनुहुन्छ? पुण्डरीकाक्ष, अनि कमल जस्ता नेत्र भएका। त्यो पुण्डरीकाक्ष भयो। यसपछि अमोघा पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति, अर्को दियो वृषकर्मा वृषाकृति। अब वृषकर्मा भन्नाले पहिले हिजो पनि आयो वृषकर्मा, वृषको अर्थ आयो वृष गोरु जस्तो, गोरुको रूप कसको आयो? धर्मको। अनि धर्मका अनुसारले जसका कर्म छन् यस प्रकारका वृषकर्मा, धर्म लक्षणम कर्म अस्य इति, जसका धर्मका अनुसारले कर्म छन् यस्ता भगवान, एउटा वृषकर्मा भगवानको नाम भयो। अब वृषाकृति, वृषाकृति, अब वृषलाई धर्म भन्ने हो भनेपछि धर्मको नै आकृति छ जसको, या धर्मका लागि नै जसले आकृति धारण गर्नुहुन्छ यस प्रकारका, धर्मका लागि नै जसको जीवन हो यस प्रकारका। अब यसलाई यो हामीले अर्थ भनिरहँदा अब यहाँको अर्थलाई हामी हेरौँ है, के भन्नुहुन्छ? धर्म अर्थम धर्मार्थम आकृति शरीरम यस्य इति स वृषाकृति, धर्मका लागि नै शरीर छ जसको यस्ता। अब भगवानले गीतामा पनि भन्नुभएको छ, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, कि धर्मका स्थापनाका लागि मैले युग युगमा अर्थात् समय समयमा सम्भवामि, म उत्पन्न हुन्छु, प्रकट हुन्छु। यस प्रकारले पनि भगवानले जो आफूलाई भन्नुभएको छ यसका अनुसारले अर्थ के भयो? वृषाकृति, धर्मका लागि जसको आकृति हो। आकृतिको अर्थ विभिन्न बताइयो, शरीर इत्यादि। त यस प्रकारले विष्णु सहस्रनाममा उल्लेख गरिएका 26वटा श्लोकहरू हामी 25वटा श्लोक हामीले पूर्ण गर्यौं। 113वटा नामहरूको व्याख्या हामीले गरिसक्यौं। अब 114वां नामलाई प्रारम्भ गरौँ। त्यसभन्दा पहिले 26वां श्लोकलाई उच्चारण गरौँ। रुद्रो बहुशिरा बभ्रुर्
रुद्रो बहुशिरा बभ्रो
रुद्रो बहुशिरा बभ्रुर्
रुद्रो बहुशिरा बभ्रुः
विश्वयोनि शुचिश्रवा
विश्वयोनि शुचिश्रवा
विश्वयोनि शुचिश्रवा
विश्वयोनि शुचिश्रवा
अमृतः शाश्वतस्थाणुर्
अमृतः शाश्वतस्थाणु
अमृतः शाश्वतस्थाणुर्
अमृतः शाश्वतस्थाणु
वरारो महातपा
वरारोहो महातपा
वरारो महातपा।
वरारोहो महातपा।
पूरा श्लोकको उच्चारण गरौँ। रुद्रो बहुशिरा बभ्रुर् विश्वयोनि शुचिश्रवा अमृतः शाश्वतस्थाणुर् वरारो महातपा। अब विष्णु सहस्रनामको 26वां श्लोकमा कति नाम भए? रुद्रः बहुशिराः बभ्रुः विश्वयोनिः शुचिश्रवाः अमृतः शाश्वतस्थाणुः वरारोहः महातपा। यहाँनिर 9वटा नाम यो श्लोकमा छन्। आउनुहोस् यिनैको व्याख्यालाई हामी हेरौँ। रुद्र, अब रुद्रको अर्थ त यसरी पनि जान्छ, जसले रुवाउँछन् ये रुद्र है। एक अर्थ यसो पनि हो, जसले रुवाउँछन्। अब कसलाई रुवाउँछन् यो फरक कुरा हैन, कसलाई रुवाउँछन्। त यहाँनिर रुद्रको व्याख्या दियो। संहार काले, जुन बेला यो सृष्टि उत्पन्न भएको यसको संहार गर्नुपर्ने हुन्छ, अर्थात् प्रलयका बेलामा प्रजा संहरन, प्रजाको संहार गर्ने बेलामा रोदयति, रुवाउँछ। अब मृत्युका मुखमा पुगेपछि को रुँदैन भाइ, सबै रुन्छ। त यस्ता प्रलयकालमा जसले रुवाउनुहुन्छ उहाँ रुद्र। अच्छा, अब यो त एक अर्थ भयो। अनि रुद्रका एकै अर्थ त नहोला। रुदम राति ददाति इति रुद्र। दोस्रो नाम रुद भनेको वाणी हैन, रुद भनेको वाणी, वाणी जसले प्रदान गर्नुहुन्छ, यस प्रकारले वाणीलाई प्रदान गर्नेवाला देवता को भए? रुद्र। अनि शिवजीकै भक्तिमा रावणले हेर्नुहोस् त कस्ता कस्ता स्तोत्र रचिदियो, वाणी त प्रदान गर्नुभयो। अरे कम होइन, चारै वेद कण्ठस्थ हुन्। रावण कम थोडी हो पण्डित, अलिकति मन पो ज्यादा वासनामा लाग्यो, दोस्रो अहंकारमा लाग्यो, नभए त चार वेदको ज्ञाता पण्डित हो। अच्छा, रुदम जसले वाणी दिनुहुन्छ रुद्र। अच्छा, अर्को रूर दुःखम दुःख कारणम वा, अनि जो दुःखको कारण छ त्यसलाई हटाउने वाला रुद्र। रुको अर्थ दुःख, दुःखको कारणलाई हटाउने वाला। रु माने त दुःख भयो। द्रावयति इति रुद्र, द्रावयति माने हटाइदिने, पग्लाइदिने, दुःखलाई समाप्त गरिदिने। अर्को अर्थ दियो, रोदनात् द्रावणात् वापि रुद्र इत्युच्यते। अच्छा, अर्को भयो रोदनात् माने अब रोदन गर्नाले रुलाउने वाला पनि अनि त्यसलाई दुःखलाई दूर भगाइदिनुहुन्छ, रुवाउँछन् पनि दुःख पनि दूर गरिदिन्छन् यस्ता। अनि त्यसैले त रुद्रको नाम अर्को के हो? आशुतोष,
आशु
चाँडो हो, सन्तुष्ट हुनेवाला, यो पनि छ। अझ अर्को यहाँनिर शिव पुराणमा रुद्रका बारेमा के भनियो यसलाई हेरौँ है।
रुर्दुःखं दुःख हेतुं वा
दुःखं दुःखहेतुः
तद्रावयति यः प्रभु।
तद्रावयति यः प्रभुः।
रुद्र इत्युच्यते तस्मात्
रुद्र इत्युच्यते तस्मात्
शिवः परम कारणम्।
शिवः परमकारणम्।
रु माने दुःख, रुको अर्थ के भयो? दुःख। दुःख हेतु जो छ त्यसलाई दुःखको जो कारण छ, यसो भनौँ है, दुःखको जो कारण छ, रु माने दुःख, द्रको अर्थ छ त्यसलाई द्रवित गरिदिनेवाला, पग्लाइदिनेवाला, गलाइदिनेवाला, हटाइदिनेवाला जो प्रभु हुनुहुन्छ उनैलाई रुद्र इति उच्यते। त्यसैले रुद्र भनेको दुःखलाई नाश गरिदिनेवाला परमात्मा, तस्मात् शिव परम कारणम। त्यसैले परम कारण भगवान शिव रुद्र कहलिनुहुन्छ। यो भयो रुद्रको भयो। रुद्रका धेरै अर्थ यहाँ आयो है त। अब यहाँ बहुशिरा अर्थ हेर्नुहोस्, बहुशिरा अनेकौं शिर भएका, यहाँनिर त अर्थ स्पष्ट छ। बहु माने अनेकौं, शिरा माने शिर भएका, बहुनी शिरांशी यस्य इति बहुशिरा। अब त्यो हामीले अघि पुरुषसूक्त पढौँला भन्दै थियौँ नि, पुरुषसूक्तमा सबभन्दा प्रारम्भमै अनेकौं शिरवाला भन्ने आउँछ। सहस्र शिरेखा पुरुष आयो नि त्यहाँ, बहुत शिरवाला, यस प्रकारले यो पनि मन्त्र बहुशिराका अर्थमा आउँछ हो। अब रुद्रो बहुशिरा बभ्रु, अब बभ्रु बभु बभ्रु विभर्ती लोकानि, विभर्तीको अर्थ धारण गर्ने अर्थमा हो। जसले लोकहरूलाई धारण गर्नुहुन्छ, भरण पोषण गर्नुहुन्छ, उनको नाम बभ्रु हो। अर्को नाम आयो विश्वयोनि। योनि माने कारण, उत्पत्तिको स्थान। यो संसारको योनि भगवान हुनुहुन्छ हैन। तब यहाँ संसार विश्वयोनि, विश्वस्य कारणत्वात्, यो सारा संसारको कारण भएका कारणले भगवानलाई विश्वयोनि भनेर भनियो। शुचिश्रवा, शुचि, शुचि अर्थ हो पवित्र हैन, श्रव अर्थ हो भगवानका जति पनि नाम छन् यी सबै सुन्ने योग्य हुन्। त्यसैले भगवानका यी पवित्र नाम सुन्ने योग्य जो छन् यिनीलाई के भनियो? शुचिश्रवा भनियो। शुचिनि श्रवांसि नामांसि श्रवणीयानि अस्य इति, जो श्रवणीय छन्, सुन्ने योग्य छन्, भगवानका नामलाई शुचिश्रवा भने। अर्को अर्थ लगाउनुहोस्, शुचि माने पवित्र, श्रव माने कीर्ति। भागवतमा पनि यो शुचि शब्द पवित्रका लागि आएको छ। श्रव ज्यादा जहाँ दिएको छ, श्रव कीर्तिका लागि धेरै नाम चलेका भन्ने अर्थमा आउँछ। त शुचि श्रवा। अब अमृतको व्याख्या गरौँ। अमृतको व्याख्या ज्यादा के गर्नु छ? न मृत अमृत, के अर्थ भयो? न मृत अमृत। त यसलाई अलिकति शब्दका हिसाबले हामीले भन्यौँ भने न विद्यते मृतम अस्य इति अमृतम, जहाँ मृत छैन, मृत माने मरण, न विद्यते मृतम मरणम अस्य इति अमृत। अजर हो अमर, त्यही त अजर अमर छ। शाश्वतस्यासौ स्थाणुश्चेति। अब यहाँनिर शाश्वत स्थाणु भनेर भनियो। शाश्वत पनि छ, स्थाणु पनि छ। शाश्वत के का लागि भनियो? जो नित्य छ। त्यस्तै भगवानलाई शाश्वत भनेर भनिन्छ। शाश्वतको अर्थ भयो नित्य, स्थाणु भने स्थिर, अचल, अडिग। त भगवान नित्य पनि हुनुहुन्छ, अडिग पनि हुनुहुन्छ। त्यसैले भगवानको नाम के भयो? शाश्वत स्थाणु। अब पढ्नुहोस् त, अमृत शाश्वत स्थाणुर्वरारोहो महातपा। अब यो श्लोकमा दुईटा अर्थ अझ रहे, वरारोह अर्को महातपा। अब वरारोह, वर आरोह, आरोह भन्नाले जहाँनिर बस्दछन्, जहाँनिर बच्चाले बस्दछ काखमा, यस्तो काख जो छ, आश्रय जो छ भगवानको वर छ, हैन? वर माने श्रेष्ठ छ। भगवानको काख यस्तो छ या भगवानको आश्रय यस्तो छ, यो सबैमा श्रेष्ठ छ। सबैभन्दा श्रेष्ठ आश्रय कसको भयो? भगवानको भयो। त्यसैले यहाँनिर वरारोह भनियो। अनि जसमा आश्रित हुनु श्रेष्ठ छ त्यो पनि वरारोह हो। अनि यस प्रकारले भनियो, किनकि भगवानका सन्निधिमा गए जन्म चाहिँ पुनरावर्तते, फेरि फर्केर आउँदैन, फेरि संसारमा आउनु पर्दैन। गीतामा त्यही भनिएको छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। मेरो धाम यही हो जहाँ पुगिसकेपछि फेरि कोही संसारमा फर्केर आउँदैन। अब महातपा हैन, उहाँको तप महान छ, त्यसैले महातपा भनियो। ज्ञान महान छ, महातपा भनियो। ऐश्वर्य प्रतापादि महान छ, त्यसैले महातपा भनियो। हेर्नुहोस्, महत सृज्य विषयम, सबभन्दा ठुलो तप त नयाँ सृष्टि गर्न हो नि त। तपो ज्ञानम अस्य इति, जसको तप श्रेष्ठ छ, ज्ञान श्रेष्ठ छ, अनि यो सबै उपासना श्रेष्ठ छ, यस प्रकारले भनियो। अब यसलाई यसरी बुझ्नुहोस्, यहाँ महातपाको एउटा अर्थ मैले बताउँछु। भगवानले त यो संसारको सृष्टि गर्नुहुन्छ, कति कल्पना गर्नुभयो होला, हालाकि उहाँका लागि त केही पनि होइन हो र कि भगवानका लागि यो निर्माण गरिदिनु केही ठुलो कुरा होइन, होइन। तर पनि हजुरहरू सम्झनुहोस्, मानवले कुनै कुराको निर्माण गर्नु पर्दा कति तप गर्नुपर्छ, यो कसले बुझ्छ? जसरी हजुरहरूमध्ये कसैले कुनै नयाँ संस्था खोल्नु छ, अहिले केही पनि छैन, त्यसको सोच पनि छैन, हजुरले नयाँ संस्था खोल्नु छ भने त्यो नयाँ संस्था खोल्नका लागि कति मेहनत गर्नुपर्दछ, कति परिश्रम गर्नुपर्दछ, कति तप गर्नुपर्दछ। अझ हजुरपछि जो भोलि आउनेवाला हो उसका लागि त के छ, पकी पकाई खीर है बाबुजी, हो कि होइन? पकी पकाई खीर है त त्यो अर्को आउनेवालाको लागि। अहिले यही भन्नुहोस्, हामीहरूलाई यदि व्यवस्था गरिदिनु भएको छ, भोलि हामी यहाँ रहेनौँ, अर्कोजना यहाँ आएर भोलि कोही आउला, उसले पनि यस्तो स्वाध्याय भगवान्ले गरोस्, यस्तो जुडाइदियोस्, उसका लागि के छ, आएर बस्नु छ, बोल्नु छ। भोलि हजुरहरूले यस्ता भवनहरू बनाउनु भएको छ, आफ्नो कार्यालयहरू बनाउनु भएको छ, पहिलो जसले बनाउनेवाला हो उसलाई समस्या भयो, उसले तप गर्नु पर्यो, दोस्राले त आएर बस्नु छ, बस सब व्यवस्था यस्तै होइन र। ज्यादा तप कसको लाग्यो, ज्यादा पुरुषार्थ कसको लाग्यो? जसले सिर्जना गर्यो। हामीहरू अब एउटा घरको सिर्जना गर्नमा, एउटा संस्थाको सिर्जना गर्नमा, एउटा समिति बनाउनमा हामी आफूलाई महान तप ठान्छौँ। भगवान्ले यति सारा ब्रह्माण्ड बनाउनु भयो, प्रत्येक पटक नयाँ सृष्टि गर्नुहुन्छ, त भगवानको तप कति ठुलो भयो। त भगवानलाई के भनियो? महातपा। ल अगाडि जाउँ है, महातपा यो भयो। अब हामीले यो 26वां श्लोकलाई पुरा गर्यौं। 26वां श्लोकलाई एकपटक उच्चारण गरौँ। रुद्रो बहुशिरा बभ्रुर् विश्वयोनि शुचिश्रवा अमृत शाश्वतस्थाणुर्वरारो महातपा। अब 27वां श्लोकलाई खोल्नुहोस्। सर्वगः सर्वविद् भानुर्
सर्वगः सर्वविद्वानु
सर्वगः सर्वविद् भानुर्
सर्वगः सर्वविद्भानुर्
विश्वक्सेनो जनार्दनः।
विश्वक्सेनो जनार्दनः।
विश्वक्सेनो जनार्दन।
विश्वक्सेनो जनार्दनः।
वेदो वेदविदव्यङ्गो।
वेदो वेदविदव्यङ्गो।
वेदो वेदविदव्यङ्गो।
वेदो वेदविदव्यङ्गो।
वेदाङ्गो वेदवित् कविः।
वेदाङ्गो वेदवित्कवि।
वेदाङ्गो वेदवित् कविः।
वेदाङ्गो वेदवित्कवि।
एक पटक फेरि दोहोर्याउँ। सर्वगः सर्वविद् भानुर्विश्वक्सेनो जनार्दनः। वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद् कविः। त पहिलो यहाँनिर शब्द के आयो? सर्वगः, त्यसपछि सर्वविद भानु, विश्वक्सेनः, जनार्दनः, वेदः, वेदवित्, अव्यङ्गः, वेदाङ्गः, वेदवित् कविः। यहाँनिर सर्वगः यहाँबाट प्रारम्भ गरौँ। यसमा पनि 10वटा शब्द रहेका, 7, 8, 9, 10, 11, 12 यस्तै शब्दहरू एउटा श्लोकमा रहेका हुन्छन्। सर्वगः, सर्वग, सर्वग, सर्वत्र गच्छति इति सर्वगः। अर्थ खुल्यो। सर्वगः सबैतिर जानेवाला जो हुनुहुन्छ सर्वगः। अर्थ अर्को पनि गरियो, सबैतिर जानेवाला। कसरी? कारणत्वेन व्याप्तत्वा सर्वत्र। किन जानुहुन्छ? किनकि सर्वत्र यिनी परमात्मा व्याप्त हुनुहुन्छ। त्यसै कारणले भगवानको एक नाम सर्वगः हो। ठिक छ, सर्वगः। दोस्रो नाम के आयो? सर्वविद भानु। यहाँ आयो सर्वविद भानु। अब यसैलाई हेर्नु, पहिले त आयो, पहिले हामीले के जान्नु पर्यो? सर्वविद, त्यसमा भानु, दुईवटा शब्दहरू मिलेर यो नाम बनेको छ भगवानको। सर्ववेद, सर्वं वेत्ति इति, सर्वं विन्दति इति, सबै कुरा जान्दछन्, त्यसैले सर्वविद भयो। विन्दतीको अर्थ हो प्राप्त गर्ने, सबै कुरालाई प्राप्त गर्दछन्, त्यसैले भगवानलाई के भनियो? सर्वविद भनियो। अनि सर्वविद यो भयो। भाति इति भानु, भा प्रकाशको अर्थमा हो, भाति प्रकाश गर्दछन्, चारैतिर देखिनुहुन्छ, प्रकाशित हुनुहुन्छ, सबै ठाउँमा रहनुहुन्छ, त्यसैले भानु नाम भयो। तमेव भान्तमनुभाति सर्वम, उनै प्रकाशित भएका कारणले सबै प्रकाशित हुन्छन्। कसरी? यहाँनिर उदाहरण यो कठोपनिषदको हो, हेर्नुहोस्। जसरी सूर्य भगवानमा तेज कहाँबाट आयो? परमात्माबाट तेज आयो। परमात्माबाट तेज प्राप्त गर्यो सूर्य भगवानले, सूर्य प्रकाशित हुनुभयो। परमात्माबाट तेज प्राप्त नगरेको अवस्थामा सूर्य पनि प्रकाशित हुँदैन। अनि कहीँनिर सूर्यलाई नै परमात्मा स्वरूप भनिएको छ, किनकि तेजोमय हुनुहुन्छ, नित्य एक विधिले चल्नुहुन्छ। त यहाँ सूर्य पनि सर्वगा सर्वत्र जानुहुन्छ, सबै ठाउँमा प्रकाशित गरिदिनुहुन्छ, सबै ठाउँमा व्याप्त रहनुहुन्छ। यदादित्यगतं तेजो जगद्भासयतेऽखिलम्।
गतं तेजो जगद्भासयतेऽखिलम्।
गीतामा के भनियो? यद आदित्यगतम तेज, जो सूर्यमा रहेको जो तेज छ, जुन तेजका कारणले जगत भासयते अखिलम, अखिलम जगत भासयते, यो सूर्यका तेजले सारा संसारलाई भासते प्रकाशयति, भासयते प्रकाशयति, सारा संसारलाई प्रकाशित गरिदिन्छ। त यस प्रकारले के भए? यो संसारलाई प्रकाशित गरिदिनेवाला भए। इत्यादि स्मृतिश्च, यस प्रकारले स्मृति ग्रन्थहरूमा लेखिएका कारणले सर्ववृत च असौ भानुश्च इति सर्वविद भानु, सबै कुरा जान्नेवाला पनि हुन्, सबैबाट प्राप्त गर्नेवाला पनि हुन्, सारा संसारलाई प्रकाशित गर्नेवाला पनि हुन्। यस कारणले सर्वविद भानु हुनुहुन्छ। ठिक छ, आयो बुझियो। यसै कारणले सर्वविद भानु हुनुहुन्छ। अब पढ्नुहोस् त सूत्र श्लोकलाई। सर्वगः सर्वविद भानु विश्वक्सेन। अब विश्वक्सेन, अब यहाँनिर विश्वक शब्द यो सबै भन्ने अर्थमा हो। अब यहाँनिर विश्वक्सेन यसको अर्थ हेरौँ है। विश्वक अव्ययम सर्व इति अर्थे, यो विश्वक शब्द जो छ सर्व इति अर्थमा हो, सबै भन्ने अर्थमा हो। विश्वक अञ्चति पलायते दैत्य सेना यस्य रण उद्योग मात्रेण इति, यानि कि भगवानका जसका भनौँ, यस्य भनेको जसका रणमा उद्योग मात्रले विश्वक अञ्चति पलायते, यो सबै दैत्य सेनाहरू भागेर जान्छ, अर्थात् तितिर बितर हुन्छ। यस्तो लाई के भनियो? विश्वक्सेन, हैन? यानि कि दैत्य सेनालाई तितर बितर गरिदिनेवाला भगवानको यो सेनाको रूपमा नाम के भनियो? विश्वक्सेन। अर्थ आयो। अब जनार्दनको अर्थ हेरौँ। जनार्दन, जनको अर्थ के भयो? जो पनि दुर्जनहरूलाई मारिदिनुहुन्छ अर्दन, हैन? जनार्दन, जन अर्दन, जन कस्ता जन? दुर्जनहरूलाई अर्दन जो मारिदिनुहुन्छ, जनान दुर्जनान अर्दयति हिनस्ति इति, अनि या मारिदिनुहुन्छ या जसले दुष्ट कर्म गर्यो उहाँलाई नरकाधीन गमयति दिवा, नरकादिमा पठाइदिनुहुन्छ। त यस्ता भगवानको नाम के हो? जनार्दन। ल, जनार्दनको भगवानको नामको अर्थ थाहा पाउनु भयो। जनान दुष्टान अर्दयति मारयति वा नरकादीन गमयति दिवा, या भनौँ हामीले नरकादीन प्रेषयति, पठाइदिनुहुन्छ, हैन?
गमयति वा।
पठाइदिनुहुन्छ। यस्ता भगवान जनार्दन। अझ अर्को अर्थ हेर्नुहोस्, कस्ताको जनार्दन? जनैः, जनैः। जन शब्द धेरै ठाउँमा भक्तका अर्थमा पनि आउँछ है। त्यस्तै भागवतमा जन भनेपछि भक्तका अर्थमा ज्यादा आउँछ। त्यसैले जनै पुरुषार्थम अभ्युदय निश्रेयस लक्षणम याचते इति जनार्दन। भक्तजन जो भगवानबाट पुरुषार्थको याचना गर्दछन्, मोक्षको याचना गर्दछन्, यस्ता भगवान जनार्दन हुनुहुन्छ। ठिक छ। यहाँनिर जनैः याचनाको अर्थमा याच्यते इति, जनैः याच्यते केलाई माग्छन्? पुरुषार्थ माग्छन्। पुरुषार्थमा धर्म, अर्थ, काम, मोक्ष सब चिज छ नि त त्यहाँ। धर्म छ, अर्थ छ, काम छ, मोक्ष छ। यस्ता जनार्दन भगवान जनार्दनको पनि भयो। अब पहिलो लाइन पढौँ। सर्वगः सर्वविद भानुर्विश्वक्सेनो जनार्दन। दोस्रो लाइन वेदो वेद विदव्यङ्गो, यतिकै रोकौँ।
वेद।
अब हामीले तीनवटा वेद एक, वेदविद दुई, अव्यङ्ग। वेदविदमा दकार त्यो हलन्त छ, विद अव्यङ्ग तीनवटाको अर्थ हामीले हेरौँ। वेद किन भनियो? किनकि भगवान स्वयं वेदलाई प्रकट गर्नेवाला हुन्। भगवान स्वयं आफै वेद रूप हुन्, या भगवानलाई यो सबै वेद आदिको सम्पूर्ण ज्ञान अन्तर्निहित छ। त्यसकारण कति अर्थ भयो? तीनवटा भयो। जान्नेवाला हुनुहुन्छ, वेद रूपवाला हुनुहुन्छ, वेदलाई प्रकट गर्नुहुन्छ। त गीतामा के भनियो यसको उच्चारण गरौँ। तेषामेवानुकम्पार्थ
तेषामेवानुकम्पार्थ
अहमज्ञानजं तमः
अहमज्ञानजं तमः
नाशयाम्यात्मभावस्थो
नाशयाम्यात्मभावस्थो
ज्ञानदीपेन भास्वता।
ज्ञानदीपेन भास्वता।
म यी सबैमाथि भक्तहरूमाथि कृपा गर्न आत्मभावले स्थित भएको छु। अज्ञानलाई मैले हटाइदिन्छु। वेदको अर्थ आफैमा ज्ञान प्राप्त गर्नु। वेदको अर्थ के भयो? ज्ञानलाई प्राप्त गर्नु। त यहाँ ज्ञानका द्वारा मैले अज्ञानलाई नष्ट गरिदिन्छु। त्यसैले म के हुँ? वेद स्वरूप हुँ, ज्ञान स्वरूप हुँ। यो भगवानले स्वयं गीतामा भन्नुभएको छ। यथावत वेदम वेदार्थम च वेदैति वेदविद। अब वेदका पछि आयो वेदविद। विदको अर्थ हो जान्नेवाला। केलाई? वेदलाई। जसले सबै वेदलाई जान्नुहुन्छ, एक अर्थ। वेदम वेदार्थम च, वेदका साथमा वेदको अर्थलाई पनि जसले जान्नुहुन्छ यस्तालाई भनिदियो वेदविद है। अनि गीतामा त्यही छ, वेदान्तकृत वेद विदेव चाहम। म वेदान्तकृत माने वेदान्तको रचना गर्नेवाला मै हुँ। वेदविद एव च अहम, म वेदलाई जान्नेवाला पनि मै हुँ भगवानले भन्नुभएको छ। त यहाँनिर वेदविदको अर्थ के भयो? वेदम वेदार्थम च वेत्ति इति वेदविद। ठिक छ, अर्थ बुझियो। वेदम वेदार्थम च वेत्ति इति वेदविद। त यस्ता यस्ता कुराहरूलाई हामीले जान्नु पर्दछ। अब यहाँनिर वेदलाई जान्नेवाला, वेदको अर्थलाई पनि जान्नेवाला वेदविद भए। सर्वे वेदा सर्ववेद्या सशास्त्रा
सर्वे वेदाः सर्ववेदाः शास्त्राः
सर्वे यज्ञाः सर्वयज्ञाश्च कृष्ण
सर्वे यज्ञाः सर्वयज्ञाः कृष्ण
विदु कृष्णं ब्राह्मणास्तत्त्वतो ये
विदुः कृष्णं ब्राह्मणास्तत्त्वतो ये
तेषां राजन् सर्वयज्ञाः समाप्ता।
तेषां राजन् सर्वयज्ञाः समाप्ताः।
सबै वेदको हुन् भगवान श्री कृष्ण अनि सबै वेद्यको हुन्। वेद्य माने जान्ने योग्य वस्तु को हुन्छ? भगवान श्री कृष्ण। सशास्त्र, यी शास्त्रहरू पनि को हुन्? उनै श्री कृष्ण हुन्। सर्वे यज्ञ, सबै यज्ञ पनि को हुन्? कृष्णै हुन्। सर्वयज्ञाश्च, सबै पूजनीय विषय के हुन्? कृष्ण नै हुनुहुन्छ। कृष्ण विदुः कृष्णं ब्राह्मणास्तत्त्वतो, जो ब्राह्मण भगवान श्री कृष्णलाई तत्त्वले जान्दछन्, तेषां राजन सर्वयज्ञ समाप्ता। जसले भगवानलाई जान्यो, सम्झनुहोस्, त्यसका लागि सबै, त्यसले सबै यज्ञ समाप्त गरिसकेका छन्, हैन? उसका लागि जानिसकेपछि फेरि के चाहियो? फेरि केही पनि चाहिएन। त यहाँनिर वेद, वेद जान्नेवाला वेद स्वरूप भन। अब यहाँनिर वेद भनेपछि वेद स्वरूप भन्यो। वेदविद, वेदविदको अर्थ भयो वेदम वेदार्थम च वेत्ति इति, हैन? वेदविद। अभ्यङ्ग, अभ्यङ्गलाई हेरौँ। अभ्यङ्ग के भयो भने ज्ञान छ, अपुरो छ, है। जस्तै कसको ज्ञान महाभारतको युद्धमा भन्नुहुन्छ भने अभिमन्युको ज्ञान। ज्ञान त भयो चक्रव्यूहलाई तोड्ने, त्यसमा दुईटा विधा भए, इन र आउट, भित्र पस्नु सक्ने अनि त्यहाँबाट भेदन गरेर बाहिर पनि आउन सक्ने। भित्र पस्न त सिकेका थिए तर बाहिर आउन आफ्नो शक्तिले सकेन, बिहोलाई तोड्न जानेन। त यहाँ तर भगवान यस्तो हुनुहुन्न, ज्ञान आदिले अपूर्ण हुनुहुन्न। भगवान कस्तो हुनुहुन्छ? सबै प्रकारले पूर्ण हुनुहुन्छ। त यहाँनिर यहाँ भगवान कस्तो हुनुहुन्छ? पूर्ण हुनुहुन्छ। यसलाई हेरौँ, यहाँ के दियो? अभ्यङ्ग ज्ञानादि परिपूर्ण अविकल इत्युच्यते। ज्ञान आदिका द्वारा जो पूर्ण भए उनैलाई अभ्यङ्ग भनियो। अझ अर्को अर्थ के दियो? एक त ज्ञानले पूर्ण, अरे व्यङ्ग भनेको व्यक्ति, मानिस हैन। भगवान कुनै व्यक्ति होइन, व्यक्तिर न विद्यत इति अभ्यङ्ग हैन। व्यङ्ग भनेको व्यक्तिलाई भनियो, त भगवान व्यक्ति होइनन्, कोही मानिस होइनन्, त्यसैले अभ्यङ्ग हुन्। अव्यक्तो अयम, अनि भगवान अभ्यङ्ग हुन्, अव्यक्त हुन्। अर्को आयो वेदाङ्ग। अब यहाँनिर वेदाङ्ग भन्नाले हामीले संसारमा के जान्दछौँ भन्नुहोस् त? हामीले यो जान्दछौँ कि वेदका 6 अङ्ग छन्, हैन? शिक्षा, कल्प अनि निरुक्त, ज्योतिष, शिक्षा भयो भने के व्याकरण, छन्द, हैन? अब यहाँनिर यो त हामीले वेदका अङ्गका रूपमा जान्यौँ, तर यहाँनिर के भनियो भने वेदा अङ्गभूता यस्य स वेदाङ्ग, वेद जसका अङ्गभूत हुन्, यानि कि वेद यसरी रहेका छन्, मानव भगवानका अङ्ग हुन्, जसरी हाम्रा अङ्ग अवयव छन् त्यस्तै भगवानका भित्र वेद रहेका छन्। यस प्रकारले तब वेदाङ्ग भगवानलाई भनियो, भगवानकै भित्र वेद रहेका कारण। अब हामीले जानेका वेदाङ्गको व्याख्याबाट त फरक रहेछ नि त, हैन? हामीले वेदाङ्ग भनेको यो अरू शिक्षा, कल्प, ज्योतिष इत्यादिलाई भनियो। यहाँनिर वेद नै जसका अङ्ग रूपमा रहेका छन् यस प्रकारका परमात्मा वेदाङ्ग। अझ आयो अर्को वेदविद। अब हेर्नु फेरि वेदविद आयो, हैन? अब वेदविद आयो। अब हजुरले भन्नु होला भर्खरै वेदविद पढ्यौँ, वेदम वेदार्थम च वेत्ति इति वेदविद, अहिले पढ्यौँ नि हामीले वेद र वेदको अर्थलाई जान्नेवाला भगवान। त यहाँनिर अब पनि त्यही अर्थ आयो त पुनरुक्ति दोष भयो। के भयो? पुनरुक्ति दोष। यो जान्नु भएको छ कि नै? एकै कुरालाई दोहोऱ्यायो भने के हुन्छ? पुनरुक्ति दोष हुन्छ। अब त्यही अर्थ अझ आयो भने त्यो दोष हुन्छ। अब हेर्नु, वेदान भिन्ते विचारयति इति वेदविद, वेदहरूका बारेमा विचार गर्नुहुन्छ, यस्ता विचार गर्नेवाला भगवान हुनुहुन्छ, उहाँलाई वेदविद भनियो। अब वेदलाई जान्ने, वेदलाई अर्थलाई जान्ने वाला अर्थ यहाँ आएन। भिन्ते विचारयति इति, ठिक छ, जसले विचार गर्नुहुन्छ उहाँको नाम के भनियो? वेदविद। अर्को आयो शब्द कवि क्रान्तदर्शी।
क्रान्तदर्शी, एकदम क्रान्तकारी दृष्टि जसको छ, यस्ता भगवान कवि हुनुहुन्छ। त क्रान्तिकारी दृष्टिको अर्थ के भयो? सर्वदृष्टि, सबैलाई देख्नेवाला दृष्टि भएका कारणले भगवान कवि हुनुहुन्छ। नान्यो अतोस्ति द्रष्टा, जसभन्दा भिन्न अरू केही पनि छैन। त कवि, कविको अर्को अर्थ के आयो? कबीर मनीषी, कवि मनीषी भनिएको छ। त यहाँनिर कवि विद्वान मनीषी त भए, तर साथमा सबैमा दृष्टि जाने हुनाले भगवानलाई कवि भनेर भनियो। त 27 नम्बरको यो श्लोक पूर्ण भयो। हजुरहरूले यो 27 नम्बरको श्लोकलाई वाचन गरौँ। सर्वगः सर्वविद् भानुर्विश्वक्सेनो जनार्दन
वेदो वेदविदो
वेदाङ्गो वेदविद कवि। 27 पुरा भयो। 28वालाई प्रारम्भ गरौँ। लोकाध्यक्षः सुराध्यक्षो,
लोकाध्यक्षः सुराध्यक्षो
लोकाध्यक्षः सुराध्यक्षो,
लोकाध्यक्षः सुराध्यक्षो
धर्माध्यक्षः कृताकृतः,
धर्माध्यक्षः कृताकृतः
धर्माध्यक्षः कृताकृतः,
धर्माध्यक्षः कृताकृतः
चतुरात्मा चतुर्व्यूह,
चतुरात्मा चतुर्व्यूह
चतुरात्मा चतुर्व्यूह,
चतुरात्मा चतुर्व्यूह
चतुर्दंष्ट्रश्चतुर्भुजः,
चतुर्दष्ट चतुर्भुजः
चतुर्दंष्ट्रश्चतुर्भुजः,
चतुर्दष्टश्चतुर्भुजः
लोकाध्यक्षः सुराध्यक्षो धर्माध्यक्षः कृताकृतः, चतुरात्मा चतुर्व्यूह चतुर्दंष्ट्रश्चतुर्भुजः। 28वां श्लोकमा प्रारम्भ भयो लोकाध्यक्ष, यसबाट प्रारम्भ गरौँ है त। अब यसरी प्रारम्भ गर्दाखेरि यहाँनिर धेरै ठाउँमा अध्यक्ष शब्द आयो। अधिअक्ष, अधिअक्ष जसले राम्ररी देख्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ। के अर्थ भयो? अक्षको अर्थ भयो जसले राम्ररी निरीक्षण गर्नुहुन्छ। त लोकाध्यक्षको अर्थ भयो लोकान अध्यक्ष यति लोकाध्यक्ष, लोकहरूको निरीक्षण गर्ने कारणले भगवानको एक नाम लोकाध्यक्ष रह्यो, यानि कि सबै लोकलाई राम्ररी हेर्नुहुन्छ। सुराध्यक्ष माथि आयो, लोकाध्यक्ष सुराध्यक्ष। अब यस्तै देवताहरूमा पनि निगरानी राख्नुहुन्छ। देवताहरूका अध्यक्ष हुन्, देवताहरूका प्रमुख हुन्। लोकाध्यक्ष भनेपछि सुराध्यक्ष, सुर देवताहरूका, लोकपाल आदि समस्त देवताहरूका पनि अध्यक्ष भएका कारणले सर्वेषां लोकानां प्राधान्येन उपद्रष्टा, सबै लोकलाई देख्नेवाला। लोकपालादि सुराणाम अध्यक्ष सुराध्यक्ष, सुर देवताहरूका अध्यक्षका रूपमा रहेका। अब धर्माध्यक्ष, धर्माधर्मौ, धर्म र अधर्मलाई साक्षात् ईक्षते अनुरूपम फलम दातुम तस्मात्। धर्म अधर्मलाई हेर्नुहुन्छ, यसले के गरिरहेको छ, धर्म गरिरहेको छ कि अधर्म, किनकि त्यस अनुरूप त्यसलाई भोलि फल पनि त दिनुपर्ने हुन्छ। त्यसैले धर्म र अधर्मलाई देख्नेवाला यस प्रकारका भगवान धर्माध्यक्ष हुनुहुन्छ। अब आयो कृता कृतः, कृतश्च कार्यरूपेण अकृतश्च कारण रूपेण इति कृताकृतः। अब कार्य रूपले कृत, कारण रूपले अकृत भएका कारणले कृताकृत। अर्थात् कार्य भन्नाले जसरी हामीले कुनै कार्य गर्यौं, त्यो कार्य भयो, हामी कारण बन्यौं, कार्य देखियो, कारण अदृश्य रहन्छ। यो संसार कार्य हो भगवानको, भगवान कारण हुनुहुन्छ। संसार त देखियो तर यसका कारण भगवान अदृश्य रहनुहुन्छ। यसै प्रकारले कर्ता कृत कार्य कारण रूपले जो देखिनुहुन्छ या जो हुनुहुन्छ उहाँको नाम के भयो? कृताकृत। पढौँ, लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत। पहिलो पंक्ति पूर्ण भयो, दोस्रो पंक्तिको आधा पढौँ। चतुरात्मा चतुर्व्यूह। अब यहाँ चतुरात्मा चतुर्व्यूह। अब चतुरात्मा कसका लागि भनियो? चतुर भन्नाले चालाक भन्नेवाला यो त होइन। के भनियो? सर्गादिषु, हैन, सर्ग आदिमा पृथक विभूतयः, अलग अलग विभूतिका रूपमा, चतस्रः चारवटा, आत्मनो आफ्नो, हैन, मूर्तयः यस्य जसका मूर्ति छन् उनै भगवानलाई के भनियो? चतुरात्मा भनियो। अब यहाँनिर अब चारका रूपमा यहाँनिर कहीँनिर केही भनेको छ, आफूलाई चार भागमा बाँट्नु भयो भन्ने पनि ब्रह्माजी, दक्षादि, कालादि अनि यी सम्पूर्ण जीवहरू कति भए? एक ब्रह्माजी, दोस्रो दक्षादि प्रजापतिहरू, तेस्रो काल, त्यसपछि अन्य सम्पूर्ण जीवहरू। त यस प्रकारले भगवानका यी चारवटा विभूतिहरू भए, यी सबै भगवान रूप हुन्। यसैलाई पढौँ, यसको अर्थ यसैमा खोलेको छ। ब्रह्मा दक्षादयः कालस्
ब्रह्मा दक्षादयः कालस्
तथैवाखिल जन्तवः।
तथैवाखिलजन्तवः।
हेर्नुभयो होइन, ब्रह्मा एक, दक्षादय दक्ष आदि प्रजापतिहरू दुई, काल तीन, तथैव त्यसै गरी अखिल जन्तवः सबै प्राणीहरू। अब हेर्नु, विभूतयो हरेरेता
विभूतयो हरेरेता
जगतः सृष्टि हेतवः।
जगतः सृष्टिहेतवः।
संसारको सृष्टिका लागि यी भगवानका चारवटा विभूतिहरू हुन्। ब्रह्माजी पनि भगवान हुन्, दक्षादि यी उनीहरूले प्रजा सृष्टिका लागि उत्पन्न गरेका ती पनि भगवानकै सृष्टि हुन्। अनि समयका फेरले सबैलाई परिवर्तन गरिदिनुहुन्छ। काल पनि उहाँकै विभूति हो अनि सारा जीवहरू जो उत्पन्न भएर आए यी पनि उहाँकै विभूति हुन्। विष्णुर्मन्वादयः कालः
विष्णुर्मन्वादयः कालः
सर्वभूतानि च द्विजः
सर्वभूतानि च
स्थितेर्निमित्तभूतस्य
स्थिते निमित्तभूतस्य
विष्णोरेता विभूतयः।
विष्णोरेता विभूतयः।
अब यहाँनिर भगवान विष्णु जो स्वयंभू मनु भए, काल भए, सम्पूर्ण प्राणी भए, यी सबै के हुन्? भगवानका विभूति हुन् भनेर भनिएको छ। अब यहाँनिर मनुलाई एक मनुको नाम थपियो, पहिले के भनियो? दक्षादि भनेको। अब यी दक्षादि पनि मनुकै सन्तान हुन्। यस प्रकारले बुझ्नुहोला। रुद्रः कालोऽन्तकाद्याश्च
रुद्रः कालोऽन्तकाद्यश्च
समस्ताश्चैव जन्तवः
समस्ताश्चैव जन्तवः।
चतुर्धा प्रलयायैता
चतुर्धा प्रलयायेता
जनार्दन विभूतयः।
जनार्दन विभूतयः।
भगवान रुद्र, काल, मृत्यु यी सबै जीव भगवानका चार विभूति हो। अब यसो हजुरलाई पजल जस्तो होला, यो एकै विभूतिका बारेमा तीन प्रकारले किन भन्यो? हजुरलाई चिन्तन भयो, विचार गर्नु। अब यसलाई यसरी सम्झनु होला, जब भगवानले सृष्टि उत्पन्न गर्नुभयो, सृष्टि गर्नुभयो, त्यसबेला भगवानका विभूति को को भए? ब्रह्माजी भए, दक्ष आदि भए, अनि काल र बाँकी जीवहरू भए। जब भगवान पालनको मुद्रामा आउनुभयो त्यसबेला भगवानका विभूति को को भए? दोस्रो वाला श्लोक भगवान विष्णु भए, स्वयंभू मनु भए, अनि काल र यो सबै जीव भए। अनि जब भगवान यो संहार गर्न उद्यत हुनुभयो त्यसबेला भगवान के रूपमा अवतरित हुनुभयो? रुद्रका रूपमा, कालका रूपमा, मृत्युका रूपमा, अनि सबै जीवका रूपमा। यहाँनिर यो कुरालाई गम्भीर रूपमा, अब यो होइन कि एकै कुरालाई तीन फरक फरक किन भन्यो भने यो तीन फरक फरक स्थितिको बारेमा हो। उत्पत्ति, पालन र लयका लागि यी कुरा गरिएका हुन्। ठिक छ, कुरा बुझियो होइन? बुझियो होइन? ल अगाडि बढौँ। अब यो अलिकति यो छ, यसलाई पढिदिउँ। व्यूह्यात्मानं चतुर्धा वै
व्यूहात्मानं चतुर्धा वै
वासुदेवादिमूर्तिभिः
वासुदेवादिमूर्तिभिः
सृष्ट्यादीन् प्रकरोत्येष
सृष्ट्यादीन् प्रकरोत्येष
विश्रुतात्मा जनार्दन।
विश्रुतात्मा जनार्दनः।
अब भगवानले आफूलाई चार भागमा बाँटेर यो सारा चिज बनाइराख्नुहुन्छ हैन। जस्तै वासुदेव, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण, यो हजुरले सुन्नु भएको छ कि नै? वासुदेव, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण, भगवानले यो चार रूपमा आफूलाई बनाउनुहुन्छ। यसैलाई के भनियो? चतुर्व्यूह। भगवान यी चारै रूपमा रहने हुनाले भगवानलाई के भनियो? चतुर्व्यूह। अब भगवानलाई यसो पनि भनियो, भगवानका चारवटा दाडाहरू छन्। दाडा कति छन्? चार दाडा छन्। त भगवानको के नाम दियो? चतुर्दष्ट्र। त हेरौँ यसलाई, दष्ट्रा चतस्रो यस्य अस्ति इति हैन, जसका चारवटा दाडाहरू छन् यस्ता नृसिंह रूप भगवानलाई चतुर्दष्ट्र भनेर भनियो। अनि यसैका अनुसारले कहीँनिर सिंहहरूका भएका कारणले सिंहलाई पनि दष्ट्रा भनियो। त चार शृङ्ग छन्। ऋग्वेदमा भनियो चत्वारि शृङ्गा त्रयो अस्य पादा द्वेषे लेखै सप्तहस्ताशो अस्य, यो मन्त्र छ नि त ऋग्वेदमा। त यो ऋग्वेदमा यो मन्त्र छ। यहाँनिर के भनियो? चत्वारि शृङ्गा हैन, चारवटा भगवानका सिंह छन्। त यहाँ दाडा वा सिंहको अर्थमा भगवानलाई चतुर्दष्ट भनेको हो। चतुर्भुजा चत्वारो भुजा अस्य अस्ति इति चतुर्भुजः हैन, जसका चारवटा भुजा छन् यस्ता भगवानलाई चतुर्भुज भनिएको हो। त यो श्लोक पढौँ। लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृतः चतुरात्मा चतुर्व्यूह चतुर्दष्ट्रश्चतुर्भुजः। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूलाई धेरै धेरै धन्यवाद।